नेपाल बार काउन्सिलको 34औं अधिवक्ता तहको परीक्षा अनि त्यसमा पनि बहस प्रस्तुतिको तयारी, यो पक्कै पनि चुनौतीपूर्ण हुन्छ। हो, यही तयारीलाई सघाउन आज हामी एउटा महत्त्वपूर्ण मुद्दाको विश्लेषण गर्दैछौँ। आउनुहोस्, यसलाई गहिरिएर हेरौँ।
ल, आजको हाम्रो पूरा विश्लेषण यही एउटा लाइनमा अडिएको छ। ज्यान मार्ने उद्योग र सामान्य कुटपिट, यी दुई बीचको भिन्नता कति महत्त्वपूर्ण हुँदो रहेछ, यो मुद्दाले प्रष्ट पार्छ।
यो मुद्दाको सुरुवात हुन्छ बारा जिल्लाको एउटा सामान्य जग्गा विवादबाट। तर जस्तो कि धेरैजसो विवादमा हुन्छ, यो सानो झिल्को पनि सल्केर ठूलो आगलागीमा परिणत भयो, एउटा यस्तो हिंसात्मक भिडन्त जसले धेरैको जीवनमा असर पार्यो। अब पुरै कानुनी लडाईँ यही एउटा प्रश्नको वरिपरि घुम्छ। के त्यो घटना रिसको आवेगमा भएको एउटा सामान्य मारपिट मात्र थियो वा कसैले कसैलाई मार्ने नै नियतले योजना बनाएर गरेको आक्रमण थियो? किनभने यसको जवाफले नै प्रतिवादीको भविष्य निर्धारण गर्नेवाला थियो। कुनै पनि कानुनी तर्कलाई बलियो बनाउन घटनाक्रमलाई सिलसिलेवार ढङ्गले बुझ्न एकदमै जरुरी हुन्छ। त्यसैले आउनुहोस्, पहिले यो मुद्दाका मुख्य मुख्य मिति र घटनाहरूलाई एक नजर लगाऔं। अब घटनाक्रमलाई हेरौँ है त। कुरा सुरु हुन्छ 2065 सालमा। एउटा सामान्य जग्गा विवाद, तर त्यो हिंसात्मक झडपमा परिणत भयो। त्यसको केही दिनमै ज्यान मार्ने उद्योगको जाहेरी पर्यो अनि सुरु भयो कानुनी लडाईँ। हेर्नुहोस् त, 2066मा जिल्ला अदालत, त्यसपछि 2069मा पुनरावेदन अदालत, दुवैले एउटै निर्णय दिए। तर कुरा यतिमै सकिएन। यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो र अन्ततः 2079मा आएर मात्र अन्तिम फैसला भयो। अब यति लामो कानुनी यात्रामा तर्क वितर्कहरू चाहिँ के के भए त? ल, त्यसमै केन्द्रित हौं।
ल, अब सुरु गरौँ अभियोजन पक्ष अर्थात् वादी नेपाल सरकारको तर्कबाट। उनीहरूले यो मुद्दालाई कसरी प्रस्तुत गरे?
अभियोजन पक्षको तर्क एकदम सोझो र स्पष्ट थियो। उनीहरूले भने, यो आकस्मिक झगडा होइन, यो त ज्यान मार्ने उद्योग हो। किन? पहिलो, आक्रमण गर्नुअघि यसलाई मारिदेऊ भनेर चिच्याएको कुराले मनसाय देखाउँछ। दोस्रो, फर्सा जस्तो घातक हतियार प्रयोग भएको छ। तेस्रो, प्रहार शरीरको सबैभन्दा संवेदनशील अङ्ग टाउकोमा गरिएको छ। अनि प्रमाणको रूपमा 7वटा टाका लागेको मेडिकल रिपोर्ट र साक्षीहरूको बयान त छँदैछ। त्यसैले उनीहरूको माग थियो, ज्यान मार्ने उद्योगमा दोषी ठहर गरी कडा सजाय होस्। अभियोजन पक्षको यति बलियो तर्कपछि प्रतिवादी अर्थात् भरत महतोको प्रतिरक्षामा के भनियो होला त? उनीहरूले यो घटनालाई बिल्कुलै फरक कोणबाट प्रस्तुत गरे। प्रतिरक्षा पक्षले भन्यो, यो ज्यान मार्ने उद्योग होइन, यो त दुई पक्षबीचको आपसी झगडा अर्थात् कुटपिट मात्र हो। उनीहरूको दाबी थियो कि झगडामा दुवै पक्ष उत्तिकै आक्रामक थिए र दुवैतर्फ चोटपटक लागेको थियो। उनीहरूले पीडितकै भाइले बन्दुक लिएर आउँदा स्थिति झन बिग्रिएको र गाउँलेहरू उत्तेजित भएको कुरा पनि उठाए। समग्रमा उनीहरूको रणनीति थियो यो घटनालाई एकतर्फी आक्रमणबाट दुई पक्षीय भिडन्तको रूपमा देखाउने। प्रतिरक्षा पक्षको तर्क पनि निकै बलियो थियो। उनीहरूले उठाएको पहिलो प्रश्न, हतियार खै? घटनास्थलमा कुनै हतियार भेटिएन। अनि अर्को अझै रोचक कुरा, यही घटनालाई लिएर चलेको अर्को मुद्दामा पीडित पक्षलाई नै कुटपिटमा दोषी ठहर गरिएको थियो। अब एउटै घटना, एकैपटक कुटपिट पनि हुने अनि ज्यान मार्ने उद्योग पनि हुने, यो कसरी सम्भव छ? यही विरोधाभासलाई उनीहरूले समाते अनि त्यसलाई बल दिन एउटा पुरानो नजिर पनि पेश गरे, जसले भन्थ्यो चोट गम्भीर लाग्दैमा ज्यान मार्ने मनसाय थियो भनेर ठोकुवा गर्न मिल्दैन। ल हेर्नुहोस्, दुवै पक्षको आफ्नै ठाउँमा बलियो तर्क छ। यस्तो अवस्थामा सर्वोच्च अदालतले के निर्णय गर्यो होला? आउनुहोस्, अब अदालतको तर्क र फैसलालाई केलाएर हेरौँ। सर्वोच्च अदालतले सबैभन्दा पहिले एउटा आधारभूत सिद्धान्त स्थापित गर्यो। अदालतले भन्यो, आपसी झगडा भन्दैमा सबैको दोष एउटै हुँदैन। एउटै घटनाभित्र पनि कसैको कार्य सामान्य कुटपिट हुन सक्छ भने कसैको कार्य ज्यान मार्ने उद्योग। त्यसैले अदालतले यो त आपसी झगडा हो भन्ने तर्कलाई पन्छ्याएर भरत महतोले व्यक्तिगत रूपमा के गरे त्यसमा मात्रै आफ्नो ध्यान केन्द्रित गर्यो। अनि अदालतले आफ्नो फैसलालाई चारवटा तार्किक चरणमा बाँड्यो। पहिलो, दुई पक्षबीच पहिलेदेखि नै रिसैबी थियो भन्ने कुरालाई स्वीकार गर्यो। दोस्रो, प्रयोग भएको हतियार र प्रहार भएको अङ्ग यानि फर्साले टाउकोमा हानेको कुरालाई गम्भीर रूपमा लियो।
तेस्रो, 7वटा टाँका लाग्नु सामान्य चोट होइन, गम्भीर चोट हो भन्ने ठहर गर्यो। र चौथो, एउटा पुरानो नजिरलाई आधार मान्दै भन्यो कि हतियारको प्रकृति, प्रहार गरेको अङ्ग र चोटको गम्भीरताबाटै मनसाय अनुमान गर्न सकिन्छ। यी सबैलाई जोडेर अदालत एउटा निष्कर्षमा पुग्यो।
र त्यो निष्कर्ष थियो 5 वर्ष कैद। सर्वोच्च अदालतले जिल्ला र पुनरावेदन अदालतको फैसलालाई नै सदर गर्यो र भरत महतो कोइरीलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनायो।
यो पुरै मुद्दाको विश्लेषणबाट बहसको तयारी गरिरहेकाहरूका लागि के कस्ता महत्त्वपूर्ण कुराहरू सिक्न सकिन्छ त? आउनुहोस्, यसका मुख्य पाठहरूलाई सारमा हेरौँ।
बहस गर्दा सबैभन्दा पहिले मुद्दाको केन्द्रीय कानूनी प्रश्न के हो त्यो छुट्याउनुपर्छ। त्यसपछि तथ्यहरूलाई सिलसिलेवार रूपमा प्रस्तुत गर्नुपर्छ। प्रमाणलाई मनसायसँग जोड्न सक्नुपर्छ। जस्तै मेडिकल रिपोर्टले चोट मात्र देखाउँदैन, यसले आक्रमणको गम्भीरता र मनसाय पनि देखाउँछ भनेर तर्क गर्न सक्नुपर्छ। अनि आफ्नो तर्कलाई बलियो बनाउन सही नजिरको प्रयोग त झनै महत्त्वपूर्ण भइहाल्यो। यो संरचनाले प्रस्तुतिलाई तार्किक र प्रभावकारी बनाउँछ।
यो फौजदारी कानूनको एउटा निकै चुनौतीपूर्ण प्रश्न हो र यो मुद्दाले के देखाउँछ भने यसको जवाफ घटनाको समग्रतामा होइन, बरु प्रतिवादीको स्पेसिफिक कार्य, उसले प्रयोग गरेको हतियार र त्यसबाट लागेको चोटलाई कानूनको प्रावधान र नजिरसँग सूक्ष्म रूपमा जोड्न सक्नुमा नै लुकेको हुन्छ।